श्रीराम दर्शकवृन्द नमस्कार। योग नगर घोषणा कार्यक्रम आज गोकर्णेश्वर नगरपालिका प्रमुख श्री दिपक रिसालज्यू र अर्थ सचिव श्री सन्तोष चालिसेज्यू लगायतले आज यो घोषणा कार्यक्रम घोषणा भएको छ। गोकर्णेश्वर नगर योग समिति अध्यक्ष श्री प्रमेश अधिकारीज्यूको संयोजकमा आज मिति 3/4/82 साल वैशाख 27 गते शनिबार बिहानको कार्यक्रममा नेपाल बागमती प्रदेश काठमाडौँ जिल्ला अन्तर्गत गोकर्णेश्वर नगरपालिका विशाल योग शिविर आयोजना भएको छ। जय श्री राम।
नेपाल आमाको, नेपाल आमाको, अपने पशुपतिनाथ के, सम्पूर्ण प्राणी मात्र के, हर हर महादेव। आज योग नगर घोषणा, अब योगै गर्ने। आउनु सबै एकछिन भन्नुहोस्, लामो श्वास लग्दा पुरा शरीर माथि सबले।
हुने कार्यक्रम छ। दीप प्रज्वलन भए पछाडि प्रमुख अतिथि, सभापति, उपप्रमुखहरूले हातको चेन बनाउनु हुनेछ। त्यसपछि हामी सबैले हातको चेन बनाउनेछौँ। अब हात उठाएर सबैले हातको चेन बनाउँ। अब एकले देब्रे हात दाहिने हात समातेर हामी गोकर्णेश्वर नगरपालिकाभरिका मान्छेहरू अब योग नगर घोषणा गर्ने महान अभियानमा जुट्यौँ। यो गोकर्णेश्वर नगरपालिका अब योग नगरपालिका भयो भन्ने कुराको घोषणा हामीले यसरी विधिवत रूपमा दीप प्रज्वलन गर्दै हात खडाएर अब हामी यो गोकर्णेश्वर नगरपालिकालाई योग नगर घोषणा गर्ने कार्यक्रम समापन भएको छ। यहाँहरू सबैलाई यो बृहत कार्यक्रममा गोकर्णेश्वर नगरपालिका र पतञ्जलि योग समिति र विभिन्न समितिहरूको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्छौँ। सबैले दायाँ बायाँ हातहरू सबैले समाऊ। हामी एउटै चेनमा बाँधिएका छौँ। सम्पूर्ण मान्छेहरू गरौँ गरौँ योग रहौँ निरोग भन्ने मूल नाराका साथ हामी अब गोकर्णेश्वर नगरपालिकालाई ऐक्यबद्धताका साथ यो योग नगर घोषणा भएको छ। मलाई लाग्छ देशमा केही केही नगरपालिका मात्रै घोषित भएको छ। हामी गोकर्णेश्वर नगरपालिका पनि अब योग नगर घोषणा भएको छ, जसमा सुन्दरी जलदेखि हाम्रो 9 नम्बरसम्ममा अहिलेसम्म 40वटा योग केन्द्रहरू सञ्चालित छन्। यो सम्पूर्ण योगीहरूले अब 1बाट 2, 2बाट 4 हुँदै हामी यसलाई चाहिँ गोकर्णेश्वर नगरपालिकाभरिका टोल टोल हाम्रा घर घरमा योग गर्ने मान्छेहरूलाई हामी एकदमै दमतराजका साथ अब हामी स्वास्थ्य क्षेत्रमा निरोगी बन्नको लागि एक हुनेछौँ भन्ने कुराको यो प्रतिबद्धता हो। यसरी अब यो संयुक्त पहलमा गोकर्णेश्वर नगरपालिका योग नगरपालिका घोषणा भएको छ। सबैको जय होस्। धन्यवाद। अब हामी केही फराक भएर बस्छौँ। अब हामी 2-5 मिनट सानो सानो क्रियाकलाप गर्छौँ, बस्न मिल्ने गरी बस्छौँ। यो नगर घोषणा भइसके पछाडि हामी केही केही क्रियाकलाप गर्छौँ। अलिक
घोषणा कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद तथा अर्थ समितिका संयोजक सन्तोष चालिसेज्यू, विशिष्ट श्री उपमेयरज्यू लगायत सम्पूर्ण योगका, विशेष गरेर योग समितिका अध्यक्ष परमेश्वर अधिकारीज्यू लगायत सम्पूर्ण योग गुरुहरू र उपस्थिति सम्पूर्ण 39 को योग समितिका सम्पूर्ण सदस्यज्यूहरू, अध्यक्षज्यूहरू लगायत सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। अब यो धेरै सुन्नु भनेको छ, धेरै चिच्चारै बोलाउँछु। आज हामीले गर्न खोजेको भनेको सम्पूर्ण स्वस्थ रहनु पर्यो नगरवासी। त्यही भएर योग नगर घोषणा गरे हो। ठाउँ ठाउँबाट योग गर्ने, कोही वाकिङ गर्ने, कोहीले यस्तो यो ठुलो हल बनाएको छ यहाँ खेलकुद गर्ने, सम्पूर्ण स्वस्थ रहनु पर्यो, सम्पूर्ण शान्त रहनु पर्यो। हाम्रो उद्देश्य नगरपालिका पनि शान्त रहनु पर्यो, यो देश पनि शान्त रहनु पर्यो।
अब हामीले देखाएको छ विश्व पनि शान्त हुनु पर्यो। अहिले हामीले देखिरहेछौँ छिमेकी राष्ट्र दुईटाको घमासान युद्ध हुने सम्भावना बढेर गएको छ। त्यसमा कसको दोष छ? हेर्नु, त्यो बिचराहरू, त्यो शिक्षकहरू लगायत विद्यार्थी बालक लगायतकाहरू बिना काममा मर्दैछन्। त्यस कारण यो तत्काल यो युद्ध रोकिनुपर्छ, शान्त हुनु पर्यो भन्ने घोषणा हो हाम्रो, योग हुनु पर्यो भन्ने घोषणा हो हाम्रो। यो हाम्रो यो नेपालमा पनि धेरै यस्ता विवादित कुराहरू हुन्छ। हामी योग गर्ने, साधक बन्ने र सम्पूर्ण विवादरहित नगरपालिका बनाउने गोकर्णेश्वर नगरपालिकाको उद्देश्य हो। यसरी नै आज नगर घोषणा गरे हो, योग नगर घोषणा। अब हामी अझ बढाउँछौँ, स्कुलहरू विद्यार्थीहरूलाई पनि बढाउँछौँ। सम्पूर्णले योग गर्ने हो र स्वस्थ रहने हो। स्वस्थ रहँदा रहँदै पनि कतै भन्दा नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा ठुल्ठुला हस्पिटलहरू बनाउँदैछौँ। हामीले 11वटा स्वास्थ्य चौकीहरू बनाइरहेछौँ। यहाँबाट पनि हामी स्वस्थ रहनको लागि उपचार लगायतका विभिन्न कार्यहरू हामी गरिरहेका छौँ। आज अब विशेष गरेर ढिला पनि भइसकेको छ। हाम्रो उद्देश्य स्वस्थ बन्ने हो। बिहान 5 बजे उठेर 7 बजेको समय सम्पूर्णले योग गर्नु पर्यो, वाकिङ गर्नु पर्यो, तपाईँको जिम गर्नु पर्यो। सम्पूर्णले त्यो समय भनेको हामीलाई भगवान्ले 2 घन्टा स्वस्थ रहनलाई दिएको टाइम हो। त्यही भएर हामीले नगरपालिकाले योग नगर घोषणा गऱ्यौँ आज। यसले अब अझ पनि 39वटाबाट अझ बढाएर टोल टोलमा योग गर्ने वातावरण बनाउने भन्दै आज सम्पूर्ण बिहान उठेर यहाँसम्म आइदिनु हो। सम्पूर्ण योगीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गोकर्णेश्वर नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार सम्पूर्णलाई, जय नेपाल। र यो आज कार्यक्रम यही समाप्त भएको पनि घोषणा गर्दछु।
योगमा सम्बन्धमा जोडिएर आउनुभएका 39वटा योग शिविरका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म सर्वप्रथम नमस्कार गर्न चाहन्छु। नमस्कार, ओम भन्न चाहन्छु। ओम। अब मैले बोले पनि नसुनिराखेको र एकदम भाइब्रेसन भइराखेको बुझि नआएको हुनाले आज सबैभन्दा खुसीको कुरा गोकर्णेश्वर नगरपालिकाले एउटा योग नगर घोषणा गर्ने जुन कार्यक्रमका साथ हामी अगाडि आएका थियौँ, आज त्यो सफलता हासिल भएको छ। यसमा भाग लिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले शुभकामना दिन चाहन्छु र योगको कारणबाट हामी कसैले पनि आगामी दिनमा कुनै औषधिको प्रयोग गर्न नपरोस्, कुनै अस्पताल धाउन नपरोस्, यही शुभकामना दिन चाहन्छु। मैले आजलाई यति मात्रै भन्न चाहन्छु। सम्पूर्णमा नमस्कार, शुभकामना, ओम भन्न चाहन्छु। ओम।
धन्यवाद। आजका प्रमुख अतिथि माननीय अर्थ समितिका सभापति सन्तोष कुमार चालिसेज्यूलाई उहाँले आफ्नो हाम्रो समयको पाबन्दीलाई बुझेर छोटकरीमा आफ्नो भनाइ समापन गर्नुभएको छ। अब
पूर्णता दिनको लागि हाम्रो यस गोकर्णेश्वर नगरपालिकाका पतञ्जलि योग समितिका अध्यक्ष प्रमेश अधिकारीज्यू लगायत सम्पूर्ण टिमको अथक प्रयास र मेहनतबाट यो कार्यक्रम घोषणा भएको छ। यहाँहरू सम्पूर्ण काठमाडौँ जिल्ला नगर 11वटा नगरका नगर अध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू र महिला पतञ्जलिका सम्पूर्ण नगर र जिल्लाका पदाधिकारीज्यूहरू सम्पूर्णलाई बधाई र हार्दिक शुभकामना दिन चाहन्छु र यस नगरका जनप्रतिनिधिज्यूहरूलाई पनि हार्दिक बधाई र शुभकामना दिँदै यस कार्यलाई पूर्णता दिनको लागि मिडियाबाट उपस्थित हुनुभएका बागमती टेलिभिजनका आदरणीय व्यक्तित्व, त्यसै सुन्दर टिभीका आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक धन्यवाद र बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
नगरीको रूपमा जुन गोकर्णेश्वर नगरपालिका र समस्त योगीहरूको सहयोग साथबाट आज योग नगर घोषणा हुनु हामी सबैको लागि गर्वको कुरो हो। त्यसकारण सम्पूर्ण योगीजनमा, सम्पूर्ण योगी मनलाई म पुनः एकपटक नमन गर्न चाहन्छु। यो गोकर्णेश्वर आफैमा पनि ऐतिहासिक नगरी हो। यहाँको परम्परा र यहाँको चाहिँ पुरानो मठ मन्दिर संस्कार संस्कृतिहरू चाहिँ देशमै हामीलाई चाहिँ चिरपरिचित छ। त्यसैमा पनि मैले लामो समयदेखि देखिरहेको।
तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ओमको नमन गर्दै ओम भन्न चाहन्छु। जुन गोकर्णेश्वर नगरपालिकाभित्र सम्पूर्ण समुदाय जनताहरूमा योगको साधन पुर्याउनु पर्छ, योग गर्नुपर्छ, निरोगी बनाउनु पर्छ। रोग लागेर उपचार गर्ने त धेरै सहयोग गरेको छ गोकर्णेश्वर नगरपालिकाले, तर हामीले अझ पनि रोगै लाग्न नदिनका लागि पनि केही साधनहरू अप्नाउनु पर्छ भन्ने उद्देश्यले गोकर्णेश्वर नगरपालिकाभित्र सम्पूर्णमा योग गर्नका लागि गोकर्णेश्वर नगरपालिकाले आह्वान गर्दैछौँ।
हामी त्यो स्वयंसेवकहरू त्यहाँ बसेर एकछिन मान्छे रोकौँ न, हाम्रो नगरका मान्छेहरू गएर एकछिन बसौँ भनौँ न सबैले। यो फोटो खिच्नु भयो।
र आज हामी गोकर्णेश्वर नगरपालिका योग घोषणा गर्ने अवसरमा हामी जुटेका छौँ र हामी अहिले 39 वटा केन्द्र छ। अर्को वर्ष हामी फेरि पनि यसै गरी भेट हुँदाखेरि धेरै केन्द्रहरू गोकर्णेश्वर नगरपालिका।
क्यालेन्डरमा चाहिँ दुईजना अत्याधिक पैसा दिनेलाई चाहिँ दुईजना मैले हाम्रो तर्फबाट, मेरो तर्फबाट मैले अलिकति दुईजना मात्रै अत्याधिक सेवा गर्ने।
केही गर्नु होइन, केही नगर्नु।
अनुहार पारेर बसिरहेको
होइन भने हाम्रो कार्यक्रम गर्नु अरू कालो केही गर्नु अरू एउटा मात्रै गर्नु के नगरपालिका कार्यक्रम नगर्ने कुरा आफ्नो दुईजना मात्रै गरेर अरू खानु केही नगर्नु,
सबैजना नाच्नु हो। ल, जो नाच्न फेरि नाच्नुहुन्छ है। गरेको निर्माण हुँदैछ मित्रहरू, सबले गर्नु, सबैले सबले गर्ने कपाल भाती प्रेमपूर्वक सबैले। यही शक्ति हो हाम्रो, यही शक्तिले अलिक बनाउँछ हामीलाई। आफैभित्रको आनन्द सबैले यो साधनाले हाम्रो जीवनमा शरीरलाई बलवान बनाउँछ, मस्तिष्कलाई प्रज्ञावान बनाउँछ, हृदयलाई श्रद्धावान बनाउँछ र आफैमा चरित्रवान बनेपछि के चाहियो तपाईँको जीवनमा? यही मङ्गलमय भावना गर्नु, सबले गर्ने कपालभाती। अब एकैछिनपछि नै हाम्रो नगर सभा घोषणा हुँदैछ। सबैले गर्ने प्रेमपूर्वक योगा एकदमै एप्रोप्रिएट गर्ने गर्नु सबैले। अब thank you so much. अब एकछिन सबैले अनुलोम विलोम प्राणायाम गर्नु, सबैले हात उठाएर ल सबले अनुलोम विलोम प्राणायाम गर्नु एकैछिन। कति राम्रो देखियो फोटोग्राफी भइरहेको छ, लाइभ भइरहेको छ, हेर्नुपर्छ है। सबैले गर्ने अनुलोम विलोम प्राणायाम, सबैले प्रेमपूर्वक सबले गर्ने अनुलोम। विषय छ, देश योगमय बनिरहेको छ, देशका सबै नागरिकहरू योगी बनिरहेका छन्। आज देश विश्वले योगी खोजिरहेका छन् मित्रहरू। हामी सबै योगी बनेर यो देश र विश्वको हामीले कल्याण गर्नुपर्नेछ। एकछिन अनुलोम विलोम प्राणायाम गरौँ, सबैले सबले गर्नु प्राणायाम। बिल्कुल लामो गहिरो श्वास, हर श्वासमा प्रभुको भक्ति, हर श्वासमा राष्ट्र भक्ति, हर श्वासमा योग गहिरो श्वास, हर श्वासमा आरोग्यको भावना, हर श्वासमा ह्याप्पिनेसको भावना, उत्साह देखाउनु त्यो प्रकार अब देशमा कसैले रोगी हुन परोस्, कसैले दुखी हुन परोस्, कसैको कारण मृत्यु नहोस्, यही मङ्गलमय भावना गरौँ। लामो गहिरो श्वास, प्रभु भक्तिका साथ सबै।
सम्पूर्ण योगीजनहरूमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक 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 नमन गर्न चाहन्छु। ओम। यो ऐतिहासिक घडीमा, यो ऐतिहासिक क्षणमा यहाँहरूको दिव्य उपस्थिति।
जोरपाटी सम्मका सम्पूर्ण योग केन्द्र प्रमुखहरू यो अगाडिको रोमा आएर बस्नु हुन मैले अनुरोध गर्दछु। सुन्दरजलको ओखरेनीदेखि बालुवासम्म अनि त्यस्तै गरी भद्रवासको सर्वेश्वर योग केन्द्रका र त्यस्तै गरी कागेश्वरी मनाराबाट पाल्नुभएका योग केन्द्रका प्रमुखज्यूहरू पनि यो अगाडिको रोमा आएर बस्दिनु हुनलाई मैले अनुरोध गर्दछु। तर अगाडि आउनु।
प्रदेश सल्लाह,
त्यस्तै गरी हाम्रो बिचमा पुनम कर्माचार्यज्यू हुनुहुन्छ, प्रदेश सल्लाहकार, उहाँलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ललितपुर जिल्लाध्यक्ष
ललितपुर जिल्ला अध्यक्ष
जोन
जोन कायस्थज्यूलाई पनि मैले अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
भक्तपुरका अध्यक्ष भनेर भन्नु नाम
भक्तपुरका अध्यक्षज्यूलाई पनि मैले अगाडि आएर आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु।
ललितपुरको।
त्यस्तै गरी हाम्रो नगर समितिका पदाधिकारीज्यूहरू, महिला नगर समिति र पुरुष नगर समितिका पदाधिकारीज्यूहरूलाई पनि मैले अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यदि काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाबाट कोही महानुभावहरू आउनुभएको छ भने उहाँहरूलाई अगाडि आएर आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु।
अब हुँदै यतापट्टि
उपप्रमुख सान्नानी लामाज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पतञ्जलि योग समिति नेपालका सहकेन्द्रीय प्रभारी आदरणीय ललित शङ्कर योगीज्यू, पतञ्जलि योग समिति महिला पतञ्जलि योग समिति नेपालका सहकेन्द्रीय प्रभारी आदरणीय अर्चना घिमिरेज्यू, केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेश सह प्रभारी आदरणीय मोहनमान श्रेष्ठज्यू, महामन्त्री आदरणीय सुधा कलौनीज्यू लगायत सम्पूर्ण प्रदेश पदाधिकारी।
आधारभूत विद्यालयका संस्थापक अध्यक्ष दामोदर खन्नाज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत एम नारायण गौलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन ललित शङ्कर योगी पतञ्जलि योग समितिका सह केन्द्रीय प्रभारी ललित शङ्कर योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्चना घिमिरे महिला पतञ्जलि योग समितिका सह केन्द्रीय प्रभारीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो वडाका वडा अध्यक्षज्यूहरू यदि यहाँ आउनु भएको छैन उहाँहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुधा कलौनी पतञ्जलि योग समिति बागमती प्रदेशका महामन्त्री उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किशोर दाहाल काठमाडौँ जिल्ला अध्यक्ष किशोर दाहालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किशोर दाहालज्यू पतञ्जलि योग समिति काठमाडौँ जिल्लाका अध्यक्ष किशोर दाहालज्यू। त्यस्तै गरी ममता पाण्डे महिला काठमाडौँ जिल्ला अध्यक्ष ममता पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका वडा सदस्यज्यूहरू यदि यहाँ आउनुभएको छ भने मैले नाम लिन असमर्थ रहेँ। सम्पूर्ण वडा सदस्यज्यूहरू अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगर योग समितिका अध्यक्ष प्रमेश अधिकारीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हर हर शम्भो शिव महादेव शम्भो। सच्चिदानन्द स्वरूप भगवान के, नेपाल माको वासुदेव पशुपतिनाथ के, सम्पूर्ण प्राणी मात्र के, हर हर महादेव। यी उठेका हातहरू यो देशको भलाइमा, देशवासीको भलाइमा सधैँ सधैँ उठिरहन्, जुटिरहन्, जीवन धन्य बन्नु छ। पछाडि आउने साथीहरू मिलेर बस्नुहोला। आज बडा शुभ घडी छ। यो नेपाल योगको जन्मभूमि हो र आज गोकर्णेश्वर नगरपालिका योग नगरपालिका घोषणा हुँदैछ। यो नेपाल र नेपाली हामी सबैको लागि खुसीको विषय मित्रहरू। अब भने एकैछिन हामीले योग गर्नुपर्छ है। एकछिन चाहिँ उभिएरै सिधा हुनु सबजना, हात जोड्नु सबैले, आँखा बन्द गर्नुहोस् र एकैछिन हामी वैदिक मन्त्र जप गर्नेछौँ। आज सबै खुसी छौँ हामी, बिल्कुल शान्त बनेर ओमको जप गर्ने। गर्नुहोस् लामो श्वास सबले।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
Thank you so much. ल बस्नु सबैजनाहरू, ल बस्नु सबैजना, बस्नु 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 सबैजना।
धन्यवाद। माथि रहनुभएका योगीहरू, माथि रहनुभएका योगीहरू सम्पूर्ण तल आउनुहोला। पत्रकारभन्दा बाहेककाहरू सबै तल आउनुहोला। माथि बस्नु मिल्दैन। हेलो, माथि कहीँ नबस्नु, तल बस्नु।
सबले कमान कमान सबले सबले जति छ त्यति नै तन्काउने, जति छ त्यति नै तन्काउने। Thank you so much. जोरदार तालीका साथ सबले, खुसीका साथ सबैले, हात उठा एक साथ सबले, कमान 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 सबले, बडो प्रेमपूर्वक। योगका योद्धा तयार हुनुपर्छ देशको लागि मित्रहरू, देश बदल्नको लागि योगका योद्धा भेला हुने हो। कमान सबले प्रेमपूर्वक, सबैले प्रेमपूर्वक, सबले सबले ऊर्जाका साथ, शक्तिका साथ, शक्तिका साथ सबले कमान। एकछिन जिउ तताउँ, त्यसपछि हामी यो कमरमा हात राखौँ सबले, कमान सबले सबले गरिने, सबैले
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।